दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। समय समाचारहरू निकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, सही समाचार केही मिनटमै प्रस्तुत गर्दैछौँ, हामीसँगै रहनुहोला। राजासहितको प्रजातन्त्रमा समझदारी हुनुपर्ने राजेन्द्र प्रसाद लिग्देलको माग छ। त्यसैगरी भैँसीले बाघ मारेको देशमा सचेत रहन रासोपाले चेतावनी दिएको छ। उपनिर्वाचनमा खर्च गर्न निर्वाचन आयोगद्वारा सरकारसँग 20 करोड रुपियाँ माग। एक निर्वाचन लड्ने व्यक्तिले 7.5 लाख भन्दा बढी खर्च गर्न नपाउने प्रावधान राखियो। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। रवि पक्राउ विरुद्धको आन्दोलनमा जनताले साथ नदिएपछि रासोपा तनावमा कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउने ओली सरकारको तयारी अन्तिम चरणमा। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। विरोध गर्ने संस्कृतिले मुलुकलाई निकास नदिने महासचिव शङ्कर पोखरेलको भनाई। नेकपा माओवादी केन्द्रले पनि आज काठमाडौँमा प्रदर्शन गर्ने। र पूर्व राजा ज्ञानेन्द्र शाह र प्रचण्डबीच विशेष भेटवार्ता भएको खुलासा, जसले गर्दा राजनीतिमा उथल पुथल। राजा र प्रचण्डबीच के के विषयमा भएको कुराकानी, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। रवि लामिछाने पक्राउपछि रासोपाको कमान्ड अब कसको हातमा जाँदैछ? एमाले माओवादीले क्लिन चिट दिएका रविलाई दोहोरो पक्राउ पुर्जी। विपक्षीलाई सडकमा जान रोक्ने सत्ता पक्षको रणनीति असफल। रविका अर्का साझेदार पनि पक्राउ। सरकारको 100 दिन सन्तोषजनक, काटियो 34 उद्योगको विद्युत। कुलमान घिसिङ विवादमा जीबी राईले पठाएको पत्रमा के के छ, फेक कि साँचो, यसबारेमा पनि जानकारी अब हेर्नुहोस् पुरा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले सरकार काङ्ग्रेस एमाले र माओवादीका कारणले देश भोग्नु परेको दुराशयका अवस्थाबारे चर्को धारणा व्यक्त गरेका छन्। राप्रपाका नेताहरूले कुनै पक्षलाई पनि निषेध नगर्ने गरी राजासहितको प्रजातन्त्रका लागि नवीन समझदारी गरिनुपर्ने विषयमा जोड दिएका छन्। राप्रपाले पार्टीको स्थानीय संरचनालाई चलायमान बनाउन, पार्टीको एजेन्डाको पक्षमा जनमत सिर्जना गर्न, चौतर्फी अन्यल अस्थिरता, भ्रष्टाचार र अस्तव्यस्तताका कारण देशमा सिर्जना भएको परिस्थितिका बारेमा जनतासँग संवाद गर्न, तुलनात्मक रूपमा राज्यको प्राथमिकता कमजोर रहेको कर्णाली प्रदेशका कुरा सुन्ने सुनाउने अभियान अन्तर्गत कर्णाली यात्रा गरिरहेका उपाध्यक्ष रविन्द्र मिश्रले बताए। त्यस्तै कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले कर्णालीको विकासमा संसदमा एक्लै भए पनि गर्जिरहने बताएका छन्। कर्णाली भ्रमणमा रहेका केन्द्रीय अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल, उपाध्यक्ष रविन्द्र मिश्र लगायतका नेताहरूसँगै कालीकोटको सदरमुकाम मान्मामा आयोजित सभामा शाहीले यस्तो बताएका हुन्। कर्णालीको विकासमा कर्णालीवासीहरूको आवाजलाई म एक्लै भए पनि संसद र काठमाडौँमा बोलिरहने बताए। अहिलेसम्म कर्णालीको नाम बेचेर काठमाडौँमा यस आराम गरिरहेका नेताहरूले कर्णालीका जनताको दुःख नबुझेको उनको भनाइ छ। यहाँको सम्भावना बोकेको कृषि वस्तु बुझेनन्, जडीबुटी बुझेनन्, अझ पनि आफू एक्लै भए पनि कर्णालीको आवाज बुलन्द गरिरहेको अठोट व्यक्त गरेका छन्। कर्णाली प्रदेशका जनताले सधैँभरि उही नेता प्रतिनिधि पठाउनुले जनताले दुःख पाएको भन्दै उनले मान्छेलाई होइन अब केही काम गर्न सक्नेलाई भोट दिन आग्रह गरेका छन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विपक्षी दलहरूले सरकार विरुद्ध मोर्चाबन्दी सहित आन्दोलन चर्काउने तयारी गरेपछि सत्तापक्षले पनि आफ्नो रणनीति अगाडि सारेको छ। सत्तापक्षको रणनीति उनीहरूलाई सडकमै आउन नदिने रहेको छ। शुक्रबार सत्तापक्षी सात राजनीतिक दलको बैठकले विपक्षी दलहरूले सुरु गरेको आन्दोलनलाई लक्षित गर्दै सडकबाट सरकार र व्यवस्थाको विकल्प नखोज्न चेतावनी दिँदै यस्तो रणनीति बनाएको हो। सत्तापक्षले लोकतन्त्रको विकल्प अझ उन्नत स्तरको लोकतन्त्र हुने भन्दै सरकारको विकल्प खोज्ने बाटो संसद र नयाँ जनादेश मात्र हुन सक्ने भन्दै विपक्षीहरूलाई सडकमा जानबाट रोक्ने प्रयास गरेको छ। सत्तापक्षले भिन्न तरिकाबाट अगाडि बढ्ने प्रयास लोकतन्त्रको मूल्य र मान्यता विपरीत हुने चेतावनी समेत दिएको छ। त्योभन्दा भिन्न तरिकाबाट अगाडि बढ्ने प्रयास लोकतन्त्रको मूल्य र मान्यता विपरीत हुने कुरा स्पष्ट छ। यसप्रति सचेत र सजग रहन हामी सम्बन्ध पक्षको ध्यान आकर्षण गराउँदछौँ, सात दलले जारी गरेको संयुक्त विज्ञप्तिमा भनिएको छ। संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउमा थुनिएको भन्दै प्रदर्शन गर्दै आइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकार भ्रष्टाचारीको संरक्षक भएकाले सरकार नहटेसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएको छ। हिजो शुक्रबार काठमाडौँमा सो पार्टीले गरेको विरोध प्रदर्शनमा रासोपा नेताहरूले रवि लामिछाने रिहा भए पनि सरकार विरुद्धको आन्दोलन भने नरोकिने चेतावनी दिएको हो। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि आज शनिबार काठमाडौँमा सरकार विरुद्ध खबरदारी सभा गर्दैछ। तिहारपछि सबै प्रतिपक्षी दल सरकार विरुद्ध आफ्नो ढंगले प्रतिवादमा उत्रने तयारी थालेका छन्। विपक्षीको रणनीतिको विश्लेषण गर्दै सात दलले 6 दशक लामो राजनीतिक आन्दोलनबाट जनता सार्वभौम सत्ता सम्पन्न भएको र नेपाली जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो संविधान आफै बनाएर कार्यान्वयन गरिरहेको अवस्थामा उत्पन्न समस्याको समाधान खोज्ने तयारीमा रहेको स्रोतले बताएको छ। रासोपाको आन्दोलनप्रति लक्षित गर्दै सत्तापक्षले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समिति 2081ले तयार पारेको सर्वसम्मत प्रतिवेदनका आधारमा अनुसन्धान र कारबाहीको प्रक्रिया सुरु भएको जनाएका छन्। उनीहरूले उक्त मुद्दामा पछिल्ला दिनमा अनुसन्धान र अभियोजनको प्रक्रियालाई नै प्रभावित गर्ने उद्देश्यले गतिविधिहरू सुरु भएकोमा आपत्ति समेत जनाएका छन्। भिड जम्मा गरेर अनुसन्धानको प्रक्रियालाई प्रभावित गर्ने र न्यायालयमाथि दबाब दिने गतिविधिहरू लोकतन्त्र र विधिको शासन विपरीतको कुरा हो। सात दलले जारी गरेको संयुक्त वक्तव्यमा भनिएको छ, यस्ता गतिविधिहरूप्रति हाम्रो गम्भीर असहमति छ। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिका सबै सुझाव र निर्देशन सरकारले कार्यान्वयन गर्ने सरकारले चेतावनी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विवाद थप उत्कर्षमा पुगेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बिहिबार मध्यरातमा बक्यौता नतिरेका उद्योगको लाइन काटेसँगै फेरि डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विवाद उत्कर्षमा पुगेको हो। सरकारले आफूलाई पदबाट हटाउने तयारी गरेको सुईको पाएसँगै कुलमान घिसिङ आक्रामक बनेका छन्। उद्योगीले सरकारकै आश्रयमा बक्यौता नतिरेपछि प्राधिकरणले बिहिबार बक्यौता तिर्न बाँकी रहेका 61 मध्ये 43वटा उद्योगको लाइन काटिदिएको छ। लाइन नकाटिएका 18 उद्योगमा प्राधिकरण विरुद्ध स्टे अर्डर लिएका साथ सरकारी उदयपुर र हेटौडा उद्योग र किस्ताबन्दीमा बक्यौता तिरेका 8वटा उद्योग रहेका छन्। लाइन काट्ने नकाट्ने विषयमा कुलमान घिसिङले बिहिबार साँझ ऊर्जा मन्त्री दीपक खड्कासँग छलफल गरेका थिए। छलफलका क्रममा उनले लाइन नकाट्ने हो भने मन्त्री परिषदले निर्णय गरिदिनुपर्ने शर्त राखे, तर मन्त्री परिषद बैठकमा कुलमानले गरेको प्रस्तावको बारेमा छलफल पनि भएन, निर्णय पनि भएन। त्यस लगत्तै उनले लाइन काट्न सुरु गरेका हुन्। पछिल्लो पटक गत 24 असोजमा सूचना जारी गर्दै प्राधिकरणले बक्यौता महसुल भुक्तानी गर्न भन्दै 8 कार्तिकसम्मको म्याद दिएको थियो। उक्त म्यादमा पनि उद्योगीले बक्यौता तिर्न अटेरी गरेपछि मध्यराती लाइन काटिदिएको प्राधिकरणका प्रवक्ता चन्द कुमार घोषले दावी गरेका छन्। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा काटिएका लाइन अब कहिले जोडिन्छ कुनै आइडिया छैन। नियम कानुन अनुसार नै हामीले लाइन काटेका हौँ। बक्यौता नतिरेसम्म अब लाइन जोड्नेवाला छैनौँ। प्राधिकरणले लाइन काट्ने मात्र होइन, समयमा बक्यौता नतिरे उद्योगीको सोलर र जलविद्युत परियोजनाको भुक्तानी रोक्नुका साथै घरको समेत लाइन काट्ने तयारी गरेको छ। प्राधिकरणले विद्युत नियमावली 2078 अनुसार बक्यौता नतिर्ने उद्योगीको आवासको समेत लाइन काट्ने तयारी गरिएको हो। अहिले 43वटा उद्योगको लाइन काटेका छौँ। लाइन काट्दा पनि उहाँहरूले भुक्तानी गर्नु भएन भने सुरुमा महसुल नतिरेका र हामीसँग व्यापार गरिरहेका उद्योगीको पैसा भुक्तानी रोक्छौँ। त्यसबाट पनि नआए अर्को विकल्पको रूपमा उहाँहरूको घरको पनि लाइन काट्छौँ। उहाँहरूसँग बक्यौता तिर्नु बाहेक अर्को विकल्प नै छैन। नियम कानुनमा भए अनुसार सबै उपाय हामी अवलम्बन गर्छौँ, प्रवक्ता घोषले बताएका छन्। तर यता उद्योगीहरू भने प्राधिकरणले बिल दिएको तर विद्युत प्रयोगको प्रमाण नदिएको भन्दै सो बक्यौता नतिर्ने अडानमा लागेका छन्। डेडिकेट तथा ट्रङ्क लाइनको बक्यौता विवाद करिब दशक यता समाधान हुन सकेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली 30 असारमा प्रधानमन्त्रीमा नियुक्त भएसँगै डेडिकेट तथा ट्रङ्क लाइनको बक्यौता विवाद थप पेचिलो बन्दै गएको छ। ओलीको यो कार्यकालमा डेडिकेट तथा ट्रङ्क लाइन विवाद समाधान हुने काटाकाट छाँटकाट छैन। उनी प्रधानमन्त्रीमा नियुक्ति भएपछिको पहिलो कदम थियो डेडिकेट तथा ट्रङ्क लाइनसँगको बक्यौता नतिरेका उद्योगी तथा व्यवसायीको पक्षमा निर्णय। उनी टीओडी मिटर बिनै कसरी व्यवसायलाई पैसा तिर्न बाध्य पार्ने भन्दै व्यवसायीको पक्षमा उभिँदै आएका छन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ उद्योग व्यवसायीहरूबाट करिब 22 अर्ब रुपियाँ बक्यौता रकम उठाउन बाँकी रहेको र सो उठाइ छाड्ने संकल्प लिएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाएर छाड्ने अडानका साथ उनको पद नै धरापमा परेको छ। गत 23 असोजमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई 15 बुँदे स्पष्टीकरण सोधेको थियो। उक्त 15 बुँदे स्पष्टीकरणको जवाब बुझाउने समय 7 कार्तिकमा सकिएको थियो, तर उनले सरकारलाई स्पष्टीकरण बुझाएका छैनन्। लामो समय दशैं बिदा परेका कारण कागजात खोज्न कठिन भएको भन्दै उनले ऊर्जा मन्त्रालयलाई पत्र पठाउँदै थप 15 दिनको समय माग गरेका छन्। सरकारले कुलमान घिसिङसँग प्राधिकरणका सहायक कम्पनीका 4 वर्षको वित्तीय विवरण, विगत 5 वर्षका केन्द्रीय स्टोर प्रमुखको विवरण, प्रछ्यौट हुन बाँकी बेरुजुको अद्यावधिक विवरण, विगत 4 वर्षमा सञ्चालक समितिका सदस्यको विदेश भ्रमणको विवरण लगायतका विवरण माग गरेको छ। धेरैले मन्त्रालयको यो कदमलाई प्राधिकरणबाट कुलमान हटाउने योजनाका रूपमा बुझेका छन्। कुलमानको दोस्रो कार्यकाल सकिन 9 महिना मात्रै बाँकी छ। उनी 27 साउन 2078मा दोस्रो पटक प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति भएका थिए। 2077 भदौमा आफ्नो 4 वर्ष कार्यकाल पूरा गरेर बिदा भएका घिसिङलाई सरकारले पुनः प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरेको थियो। पहिलो कार्यकालमा लोड सेडिङ अन्त्यपछि हाइलाइट भएका कुलमानका लागि दोस्रो कार्यकाल निकै चुनौतीपूर्ण देखिएको छ। लामो समयदेखिको डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादले गर्दा कुलमानका लागि दोस्रो कार्यकाल चुनौतीपूर्ण बनेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पार्टी सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि सडक आन्दोलन थालेको रासोपा तनावमा परेको छ। 2 कार्तिकमा काठमाडौँबाट पक्राउ परेका रवि लामिछानेलाई पोखरा लैजाँदा पार्टीको सिंगो शक्ति उनीसँगै पोखरा पुगेको थियो। शनिबार र आइतबार प्रदर्शन गरेपछि रासोपाले देशभर आन्दोलन गर्ने घोषणा गरेको थियो, तर आन्दोलनले दुई पटक म्याद थप गरिदिएपछि तर अदालतले दुई पटक म्याद थप गरिदिएपछि रासोपालाई आन्दोलन थेग्न हम्मे हम्मे परेको छ। रवि विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने तयारी छ। कास्कीको सूर्यदर्शन सहकारीपछि बुटोलको सुप्रिम सहकारीको ठगी प्रकरणमा पनि रविमाथि अनुसन्धान अगाडि बढाउन प्रहरीले प्रक्रिया अगाडि बढाएको छ। बिहिबार लामिछानेलाई अदालत लैजाने क्रममा पनि प्रदर्शनकारीको संख्या न्यून थियो, जसका कारण उसले शुक्रबार पोखरामा प्रदर्शन गरेन, बरु ट्राफिक अस्तव्यस्त हुने काठमाडौँमा शुक्रबार प्रदर्शन गरियो। काठमाडौँमा प्रदर्शन गर्दा पनि रासोपाको उल्लेख्य संख्या थिएन, तर निकै व्यस्त हुने सडकमा प्रदर्शन भएकाले भिडभाड देखिएको थियो। सुरुमा रवि पक्राउको विरोध मात्र गर्दै आएको रासोपा अहिले आएर सहकारी ठगी प्रकरणमा अनुसन्धान हुने बताइरहेको छ। आफ्ना सभापति पक्राउ पर्दा विरोध गर्ने तर फेरि सहकारी ठगीमाथि कारवाही हुनुपर्ने दोहोरो चरित्र रासोपाले अगाडि सारेपछि नागरिक सडकमा आएका छैनन्। सहकारी पीडितका संघ संस्थाले त रासोपाको आन्दोलनमा सहभागी नहुन उर्दिने जारी गरिसकेका छन्। जनताले साथ नदिने भएपछि प्रदर्शन स्थगित गर्न रासोपाभित्र दबाव बढेको छ। आन्दोलनको समीक्षा र भावी रणनीतिबारे छलफल गर्न रासोपाले शुक्रबार केन्द्रीय समिति बैठक बोलाएको थियो, तर कुनै पनि सहमति जुट्न सकेन। कार्यवाहक प्रवक्ता मनिष शाहले प्रदर्शन जारी राख्ने निर्णय भएको तर स्वरूप निर्धारणबारे आज शनिबार छलफल गरिने जानकारी दिए। रासोपाको बैठक बस्नु अघि सत्ता गठनको बैठक बसेको थियो। बैठकले सडकबाट सरकारको विकल्प खोज्ने कुनै पनि प्रयास स्वीकार नहुने चेतावनी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी र समर्थन गर्ने 7 दलको शुक्रबार बालुवाटारमा बसेको बैठकले 7 बुँदे लिखित साझा धारणा सार्वजनिक गरेको हो। पछिल्ला दिनमा अनुसन्धान प्रक्रियालाई प्रभावित गर्ने उद्देश्यले गतिविधि सुरु भएको भन्दै 7 दलले भनेका छन्। भिड जम्मा गरेर अनुसन्धानको प्रक्रियालाई प्रभावित गर्ने र न्यायालयमाथि दबाब दिने गतिविधिहरू लोकतन्त्र र विधिको शासन विपरीत कुरा हो। यस्ता गतिविधिप्रति हाम्रो गम्भीर असहमति छ। साथै कुनै पनि समस्याको लोकतान्त्रिक विधि प्रक्रियाबाट समाधान खोज्न सकिने भन्दै अराजकतालाई प्रत्याहन नगर्न समेत आग्रह गरेको छ। त्यही भएर अब रासोपाले प्रदर्शन भन्दा पनि अन्य कार्यक्रम गर्ने सम्भावना छ। अदालतको आदेशमा फौजदारी कसुरको अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेका बेला सडकबाट दबाब दिन खोजेको भनेर रासोपाको आलोचना भएपछि उसले थाम्न नसकेको छैन। त्यसैमा जनताले पनि रासोपालाई साथ नदिएपछि रासोपाको प्रदर्शन कार्यक्रम स्थगित हुने भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। नेपाली राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ। प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट गरेको समाचार बाहिरिएको छ। वरिष्ठ पत्रकार किशोर नेपालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता गरेको खुलासा गरेका छन्। सामाजिक सञ्जाल एक्समा राजनीतिक टिप्पणी गरिरहने पत्रकार नेपालले आज भने प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले पूर्व राजासँग भेटवार्ता गरेको बताएका हुन्। राजा र प्रचण्डबीच के के विषयमा कुराकानी भयो त्यसबारेमा भने उनले खुलाएका छैनन्। यसले राजनीतिमा हलचल।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले सहकारी ठगी प्रकरणमा फरार रहेका गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जितेन्द्रबाबु जीबी राईको नामबाट आएको भनिएको इमेलबारे अनुसन्धान भइरहेको बताएका छन्। सत्तारूढ दलको बैठकमा गृहमन्त्री रमेश लेखकले इमेलबारे ब्रिफिङ गर्दै नेपाल प्रहरीको साइबर ब्युरोले अनुसन्धान गरिरहेको बताएका हुन्। लेखकले सूर्यदर्शन लगायतका सहकारीको रकम अपचलनमा फरार रहेका जीबी राईको नाममा सञ्चार माध्यमहरूमा इमेल आएको भनेर छ्यापछ्याप्तै पाइएको थियो। लेखकले सूर्यदर्शन लगायतका सहकारीको रकम अपचलनमा फरार रहेका जीबी राईको नाममा सञ्चारकर्मीलाई इमेल आएको भनेर प्रश्न पारिएको भन्दै उनी आक्रोश भएका छन्। जीबी राईले पठाएको भनिएको इमेलमा भनिए अनुसार भए राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि थप अनुसन्धान हुने गृहमन्त्री लेखकको संकेत रहेको बैठकमा सहभागी एक नेताले बताएका छन्। जीबी राईको नाममा केही सञ्चार माध्यमलाई आएको इमेलमा लामिछानेकै योजनामा सहकारीको पैसा टिभीमा लगानी गरेको दावी गरिएको छ। गृहमन्त्री लेखकले प्रारम्भिक 100 दिनमा गरेका कामका आधारमा वर्तमान सरकार सफलतापूर्वक अगाडि बढिरहेको दावी समेत गर्न भ्याएका छन्। बाढी पहिरो लगायत प्राकृतिक विपदबाट भएको धनधनको क्षतिको पीडालाई सम्बोधन गर्न सरकार सचेतपूर्ण अगाडि बढ्नुपर्छ भन्ने विषयमा सत्ता साझेदार दलहरूको बैठकले पनि दृढताका साथ प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। गृहमन्त्री लेखकले सरकार फेरबदल हुन्छ भन्ने निशर्त र भ्रमपूर्ण हल्लाको पछाडि नलाग्न आग्रह गरे। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा समेत अनुसन्धान हुने भएको छ। संगठित रूपमा सहकारी ठगी आरोपमा पक्राउ परी हाल कास्की प्रहरीको हिरासतमा रहेका उनीहरूलाई सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धानमा अगाडि बढाउन अदालतले अनुमति दिएपछि लामिछाने र जोशीमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी पनि अनुसन्धान हुने भएको छ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीमा हलचल मचाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमाथि छानबिन हुने भएपछि रवि लामिछाने हिरासतमै तनावमा देखिएका छन्। साथै यता भने केपी शर्मा ओलीले रवि लामिछानेले अरूले जस्तै सजाय भोग्नुपर्ने चेतावनी दिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी झन आक्रामक रूपमा प्रस्तुत हुन थालेको छ। त्यसैगरी पछिल्लो समयमा उनीमाथि लागेका गम्भीर आरोप एकपछि अर्को गर्दै पुष्टि हुन थालेको भन्दै सरकारले उनीमाथि थप अनुसन्धान गर्न निर्देशन दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने असोज कार्तिक 2 गते पक्राउ परेका थिए। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका लामिछाने यतिखेर प्रहरीको हिरासतमा छन्। बिहिबार कास्की जिल्ला अदालतले उनीहरूमाथि सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान अगाडि बढाउन प्रहरीलाई अनुमति दिएको छ। गत शुक्रबार सहकारी ठगी कसुरमा लामिछाने काठमाडौँ स्थित पार्टी कार्यालयबाट पक्राउ परेपछि पोखरा ल्याइएको हो। आइतबार अदालतमा पेश गरेका लामिछानेलाई पहिलोपटक 6 दिनको समय दिएर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। पहिलोपटक दिएको समय सकिएपछि बिहिबार प्रहरीले रवि र छविलाई अदालतमा पेश गरेको थियो। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा भएको बहसमा सहकारी वकिल र सरकारी वकिल र प्रहरीले सम्पत्ति शुद्धिकरणको कसुरमा समेत अनुसन्धानका लागि म्याद थपको अनुमति दिन माग गरेका थिए। उक्त कसुरमा अनुसन्धान गर्न 25 दिन म्याद थपको अनुमति माग गर्दै सरकार पक्षले इजलास समक्ष प्रतिवेदन बुझाएको थियो, तर प्रहरीले 7 दिनको मात्रै समय पाएको छ। कास्की प्रहरी प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले अब 3वटा कसुरमा अनुसन्धान अगाडि बढ्ने जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि विभिन्न बैंकको स्टेटमेन्ट, सम्पत्तिको विवरण, आम्दानी अनुसार सरकारलाई कर तिरेको विवरण लगायत धेरै कागजात आवश्यक पर्ने भएकाले त्यसका लागि सरकारी पक्षले 25 दिनको समय माग गरेको थियो, तर 7 दिनको म्याद मात्रै पाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी तथा सङ्गठित अपराध आरोपमा पक्राउ परी कास्की प्रहरीको हिरासतमा राखिएका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि अनुसन्धान जारी छ। 2 कार्तिकमा काठमाडौँको वनस्थलीबाट पक्राउ परेका उनीमाथि अनुसन्धान गर्न यसअघि प्रहरीले कास्की अदालतबाट 6 दिन म्याद लिएको थियो। सभापति विरुद्धको अनुसन्धानलाई सरकारी प्रतिशोधका रूपमा अर्थाउँदै रासोपा सम्पूर्ण रूपमा बल आन्दोलन लगाएर बल प्रदर्शन गर्दै आइरहेको छ। अबको प्रदर्शनलाई उसले पोखराबाट काठमाडौँ केन्द्रित बनाएको छ। रासोपाका समर्थकहरूले नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने स्वतन्त्रहरूबाट समेत रविको पक्षमा समर्थन खोजिरहेका छन्। खास गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले रविको पक्षमा बलिदिउन् भन्ने उनीहरूको चाहना छ। त्यसैले सोसल मिडियामा उनीहरू बालेनले रवि पक्राउको विरोध गरेको भनी पोस्ट फैलाएका छन्। सम्पादन गरेर बालेनकै पेजबाट पोस्ट भएको जस्तो बनाई सेयर भइरहेको स्ट्याटसमा भनिएको छ, रविलाई पक्राउ गर्नु र सरकारी न्याय सहकारीलाई न्याय दिन हो न भ्रष्टाचारको अन्त्य गर्न। रविको पक्राउ त भ्रष्टाचार विरुद्ध बोल्नेलाई तह लगाउनु हो। व्यापारी, दलाल, पत्रिका र भ्रष्टाचारको विरुद्ध बोल्नेको हातमा कस्तो हुन्छ भनेर देखाउन हो। आखिर कहिलेसम्म सक्नुहुन्छ पत्रिका किनेर व्यापारीसँग मिलेर जनता झुकाउन? कति कति अन्त्यमा रविले गल्ती नै गरेको भए पनि तपाई पुरानो भ्रष्ट भन्दा चाहिँ 90% राम्रो नै हुन्छ। शैली पनि उस्तै। अनि त्यसमाथि बालेन प्रधानमन्त्री केपी शर्मा ओलीप्रति समेत आक्रोशित रहेकाले उक्त स्ट्याटस बालेनले नै लेखेको भनेर धेरैले विश्वास गरेका थिए। तर वास्तवमा त्यो बालेनको पेजबाट सेयर भएको पोस्ट होइन। बालेनका स्वकीय सचिव भूपदेव शाहले यस्ता भ्रमपूर्ण पोस्ट नबनाउन र सेयर नगर्न आग्रह गरेका छन्। के उसको भई रविको पक्राउको विषयमा बालेन मौन छन् त? यो आम जनताको चासो छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टी विभाजनको सम्भावना तत्कालका लागि टरेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले पुरानो गुण तिर्दा माधव कुमार नेपालमा आफू नेतृत्वको पार्टी विभाजनको त्रास तत्कालका लागि दूर भएको हो। एकीकृत समाजवादीमा दशौं महाधिवेशनपछि बढेको विवाद फुटको सङ्घारमा पुगेको थियो। पदाधिकारी निर्वाचनमा पराजित भएका नेताहरूले चर्को असन्तुष्ट जनाउँदै पार्टी विभाजनको तयारी गरेका थिए। उनीहरूले महाधिवेशन हलको म्यान्डेट विपरीत निर्वाचन भएको भन्दै नतिजा नै रद्द गर्नुपर्ने बताउँदै आएका छन्। असन्तुष्टको सूचीमा डा विजय पौडेल, रामकुमारी झाँक्री, जीवनराम श्रेष्ठ, डा वंशीधर मिश्र, कृष्ण कुमार श्रेष्ठ, रामचन्द्र झा, अमरबहादुर थापा, ललित बहादुर बस्नेत, उर्वादत्त पन्त, लक्ष्मण केसी लगायतका नेताहरू छन्। उनीहरूले पटक पटक छुट्टै छलफल मात्रै होइन, पार्टी विभाजनका लागि हस्ताक्षर समेत सङ्कलन गरिसकेका छन्। असन्तुष्ट नेताहरू नयाँ पार्टी बनाएर एमालेमा विलय गराउने पक्षमा छन्। त्यसका लागि प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले साथ दिएका थिए। एकीकृत समाजवादीलाई निशाना बनाएर ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन चाहेका थिए। अहिले राजनीतिक दल विभाजन सम्बन्धी ऐनका केही दफा निष्क्रिय छ। तत्कालीन प्रधानमन्त्री देउवाले 2078मा एमाले र जनता समाजवादी पार्टी विभाजन गर्न अध्यादेश ल्याएका थिए। दुईवटै पार्टी विभाजन भएपछि सरकारले अध्यादेश फिर्ता लियो। तर अध्यादेशका कारण निष्क्रिय भएका प्रावधान जगाउने र प्रतिस्थापना गर्ने प्रक्रिया अगाडि बढेको छैन। यसैकारण एकीकृत समाजवादी छोडेर नयाँ पार्टी गठन गरिहाल्न असन्तुष्ट नेताहरूले पाएका छैनन्। प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउन चाहे पनि सत्ता साझेदार नेपाली काङ्ग्रेसको अनिच्छाले रोकिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पुरानो गुण तिर्दा माधव कुमार नेपालको प्रयास सफल भएको छ भने यही कार्यकालमा संसदको पहिलो दल बन्ने ओलीको रणनीतिमा पनि ब्रेक लागेको छ। संविधान विपरीत संसद विघटन हुँदा आफ्नो पक्षमा अनि उभिनुका साथै आफूलाई प्रधानमन्त्री बनाएको गुण ब्याजको स्याज समेत काङ्ग्रेसले यो पटक एकीकृत समाजवादीलाई तिरेको छ। त्यति मात्र होइन, अर्को गठबन्धनमा रहे पनि एकीकृत समाजवादीले राष्ट्रपति निर्वाचनमा काङ्ग्रेसका रामचन्द्र पौडेललाई समर्थन गरेको थियो।